कर्मचारी पुगेन भनेर गुनासो गरेको गरेछन्। कहिले हुन्छ प्रदेश र स्थानीय तहमा कर्मचारीको पदपूर्ति?
प्रदेश तहको यत्रो संरचना रहने भन्ने टुङ्ग्याई 15 दिनभित्रमा प्रदेशले त्यसको स्थान सहित व्यवस्था गर्ने भनेर निर्णय भइसकेको छ र स्थानीय तहको अन्तरिम संगठन संरचना पनि बनिसकेको छ। यसको आधारमा केन्द्रीय तहबाट स्वाभाविक रूपले अहिले भएका कर्मचारीहरू चाहिँ प्रदेश र स्थानीय तहमा लाने गरी यो संख्यात्मक विवरण पनि तयार भएको हुनाले साउन महिनाभित्रमा 80% भन्दा बढी कर्मचारीहरू प्रदेश तथा स्थानीय तहमा पुगिसक्ने गरी आवश्यक तयारी गरिएको छ।
यो समस्या चाहिँ अहिले के के बाँकी हुन्छ यो कर्मचारी खटाउनलाई?
गत वर्ष हाम्रो समायोजन ऐनले निजामती सेवाका कर्मचारीहरू लगायत केन्द्रीय तहका चाहिँ विभिन्न आयोग समितिहरू जसको काम प्रदेश र स्थानीय तहमा हस्तान्तरण भएको छ ती कर्मचारी पनि पठाउने भन्ने व्यवस्था गरेको, तर ती संरचनाहरू यथावत रहेको, संरचना यथावत रहँदा कर्मचारी पठाउन सकिने अवस्था नरहेकोमा अहिले पछिल्लो समय विभिन्न समिति, प्रतिष्ठान, आयोग लगायतका संरचनाहरू पनि खारेज हुने, तिनीहरूको बजेट व्यवस्था नभएको र ती कर्मचारीलाई पनि स्थानीय र प्रदेश तहमा पठाउन सकिने भएको हुनाले कर्मचारीहरूको संख्या र पद्धति यकिन नहुनु पहिलेको समस्या थियो। अब त्यो लगभग यकिन भइसकेको हुनाले यो सहज भएको छ।
यो स्वैच्छिक अवकाशमा जान चाहने कर्मचारीको बारे चाहिँ किन मन्त्रालयले कुनै निर्णय नलिएको?
इच्छुक कर्मचारीहरूलाई चाहिँ शैक्षिक अवकाशबाट अलिकति उनीहरूकै इच्छा अनुसार निवेदन दिन लगाएर यस्ता कर्मचारीहरूलाई खटाउने चाहिँ पहिलो प्राथमिकता दिउँ। खटाइसकेपछि पर्ने समस्यालाई सम्बोधन गर्न चाहिँ यो शैक्षिक अवस्थातिर जाउँ, पहिलो आउने अनि त्यसपछि शैक्षिक अवकाशमा जाने भनेर यसलाई स्थगन गरिएको हो।
त्यसरी अब स्वैच्छिक अवकाश रोज्ने कतिपय सर्वोच्च अदालत पुगेका छन्, तिनीहरूको चाहिँ के हुन्छ अब?
होइन, अब अदालतमा जानेहरूको हकमा अदालती प्रक्रिया अनुसार आएका कुराहरूलाई हामीले ससम्मान त्यसलाई चाहिँ स्वीकार गर्दछौँ।
अनि यो अब स्वैच्छिक अवकाश हटाउने हो भने ऐन नै परिवर्तन गर्नुपर्ने देखिन्छ, तर मन्त्रालयले केही गरेन भन्ने गुनासो कर्मचारीहरूको छ नि।
अबको नियुक्ति भनेको त प्रदेश लोकसेवा आयोगबाट पनि नियुक्तिको प्रक्रिया प्रारम्भ हुन्छ समायोजनपछि। त्यो आयोग कस्तो हुन्छ त्यसका आधार, सिद्धान्त, मापदण्डहरू सम्बन्धी कानुन र बदलिँदो सन्दर्भसँगै लोकसेवा आयोगको अबको भूमिका त्यो सम्बन्धी पनि कानुन, यति आधारभूत कुराहरू तयार गरिसकेपछि कर्मचारी समायोजनको बाटो अगाडि बढ्छ। स्थानीय तह र प्रदेशमा जाँदा थप सुविधा दिनुपर्ने विषय पनि त आउन सक्छ नि त भोलि कर्मचारीलाई त। हामीलाई त अहिले त कर्मचारीको आपूर्तिको व्यवस्था चाहिँ मूल हो, त्यस कारण त्यतातिर हामी केन्द्रित हुन्छौँ।
त्यही त अहिले हजुर, त्यही त, त्यो त अलि पछिको कुरा भयो।
हजुर
अहिले तत्काल त यहाँ केन्द्रबाट प्रदेश र स्थानीयमा खटाउने कुरा नै मुख्य भयो नि, होइन?
हो, त्यही मुख्य कुरा त्यो खटाउने भएको पहिलो प्राथमिकता भोलि समायोजन भइसकेपछि तदनुसार हुने गरी हाल स्थानीय र प्रदेश तहमा कर्मचारीहरू पुग्ने, खटिने र कार्य प्रारम्भ गर्ने कुरालाई पहिलो प्राथमिकता दिन्छ। ध्यान नै त्यता केन्द्रित भएको हो।
उनी थिए संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव दिनेश कुमार थपलिया।